दर्शकवृन्द नमस्कार। प्रदेश डायरी अन्तर्गत सञ्चालित समृद्ध प्रदेशमा आज हामी बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 2 पहाडीपुरमा रहेको यो विशाल कुखुरा फर्ममा पुगेका छौँ। यस फर्ममा लेयर जातको अन्डाको व्यापार हुने गरी यो फर्म सञ्चालन गरिएको छ। यस्ता युवाहरूलाई कृषिको क्षेत्रमा आकर्षण गर्न र टिकाइराख्नका निमित्त सरकारहरू कस्तो योजनाका साथ अगाडि बढ्नुपर्दछ त? दर्शकवृन्द, आज हामी यिनै विषयवस्तुसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। कृषिको क्षेत्रमा पछिल्लो समय व्यावसायिकता बढ्दै गएको छ। युवाहरूको आकर्षण कृषिको क्षेत्रमा क्रमशः बढ्दो छ। परम्परागत गर्ने कृषि प्रणालीमा समेत सुधार हुँदैछ। विदेशमा सिकेको सिप र कमाएको पैसा नेपालमा लगानी गर्नेको सङ्ख्या समेत बढ्दैछ। इजरायल, कोरिया जस्ता कृषिको क्षेत्रमा फड्को मारेका देशमा काम गरेको जनशक्ति अहिले नेपालमा पनि कृषि सम्भव छ भनेर विदेशी प्रविधिलाई समेत नेपालमा भित्र्याइएको छ। विशेष गरी तरकारी उत्पादन र पशुपन्छी पालनमा युवाहरूको आकर्षण देखिन्छ। नेपाल सरकारले माछा, मासु र अन्डामा देशलाई आत्मनिर्भर बनाउने लक्ष्य समेत लिएको छ। उक्त लक्ष्यलाई साकार बनाउन प्रदेश सरकार र स्थानीय सरकार पनि विभिन्न योजनाका साथ अगाडि बढेका छन्। 5 नम्बर प्रदेश सरकारले प्रदेश समृद्धिको मूल आधार कृषि, उद्योग, पर्यटन र पूर्वाधार भन्ने मूल नाराका साथ प्रदेश सरकार अगाडि बढिरहेको छ। उक्त नारालाई साकार बनाउन प्रदेश सरकारले पहाडी जिल्लामा बाख्रा र बङ्गुर पालन, तराईका जिल्लामा केरा खेती, माछा पालन र 5 नम्बर प्रदेशका 12वटै जिल्लाका सबै निर्वाचन क्षेत्रमा स्मार्ट कृषि गाउँको अवधारणाका साथ अगाडि बढेको छ। गाउँघरमा परम्परागत रूपमा गरिने पशु एवं पन्छी पालनले उक्त कुरा सम्भव छैन। नेपाल सरकारको अन्डा उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य प्राप्तिमा एउटा इट्टा थप्ने यी हुन् दीपक गुरुङ। जुम्ला जिल्लामा जन्मिएका दीपक गुरुङले काठमाडौँमा बसेर 2063 सालदेखि 2074 सालसम्म करिब 12 वर्ष मेन पावर चलाए। नेपाल सरकारको पर्यटन र कृषिको क्षेत्रबाटै देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने नीतिका कारण उनमा युवाहरूलाई अब विदेश होइन नेपालमै रोजगारी दिनुपर्छ भन्ने चेतनाको विकास भयो। 2074 सालमा बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 स्थित पहाडीपुरमा दीपक गुरुङले जग्गा खरिद गरी लेयर्स कुखुरा पाल्ने निधो गरे। लक्ष्यदीप पशुपालन फर्म दर्ता गरी उनले 11 कट्ठा जग्गा खरिद गरेर 2 कट्ठा जग्गा भाडामा लिई करिब 5000 कुखुरा अटाउने आधुनिक खोरको निर्माण गरे। उनले खोर निर्माण सम्पन्न भएपछि 5000 लेयर्स कुखुरा पनि खोरमा हाले। यति बेला खोरमा रहर लाग्दा कुखुरा छन्। एकछिन कुखुरासँगै रमाउन सकिन्छ। ठुलो क्षमताको खोरमा केही पानी खाँदै, केही दाना खाँदै त केही अन्डा पार्दै गरेको देखेर मन आनन्द हुन्छ। एक महिनादेखि कुखुराले अन्डा दिन थालिसकेका छन्। अहिले करिब दैनिक 4500 अन्डा उत्पादन भइरहेको छ। दैनिक करिब 50,000 बराबरको अन्डा उत्पादन हुने गर्दछ। दीपक गुरुङले पहिलो चरणमा 5 जनालाई दैनिक रोजगारी समेत दिएका छन्। यति बेला बिहानदेखि साँझसम्म कुखुरालाई दानापानी दिनुका साथै अन्डा सङ्कलन गर्न दीपकको परिवार र फर्ममा कार्यरत कर्मचारीलाई अन्डा उठाउन एवं क्रेटमा प्याकेजिङ गर्न भ्याइ नभ्याइ छ। उनले आफ्नो फर्मबाट उत्पादन भएको अन्डा कर्णाली प्रदेशको दुर्गम क्षेत्रमा पुर्याउने लक्ष्य समेत लिएका छन्। कृषिको क्षेत्रमा ठुलो आँट गरेर लागेको भए तापनि नेपाल सरकारबाट प्राप्त हुने सस्तो ब्याज दरमा कृषि ऋण नपाएको दीपक गुरुङको दुखेसो छ। पटक पटक बैंक धाउँदा पनि सहुलियत ब्याज दरमा कृषि ऋण नपाएपछि उनी चिन्तित छन्। अहिले उनले पहिलो चरणमा 1.5 करोडको लगानी गरिएको दाबी गरेका छन्। दीपक गुरुङले 5000 कुखुरा अटाउने 4वटा खोरमा 20,000 कुखुरा पाल्ने र बोयर जातको बाख्रा पालन गर्ने लक्ष्य लिएका छन्। आउनुहोस् दर्शकवृन्द, उहाँले गर्नुभएको लेयर्स कुखुरा पालन व्यवसायको विषयमा दीपक गुरुङसँग केही बेर कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir.
यो कुखुरा पालन व्यवसाय गर्नुभन्दा अगाडि यहाँले के गर्नुहुन्थ्यो?
म सर काठमाडौँ मैले लगभग लगभग 10-12 वर्ष मैले मेन पावर व्यवसाय गरेँ। अनि मेन पावर व्यवसाय गर्दाखेरि अलिकति मलाई घाटा लाग्यो। अनि त्यहाँपछि मैले त्यो छोडेर अहिले यता चाहिँ व्यवसाय गरौँ भनेर कृषितिर अलिकता नेपाल सरकारको अलिकता अब अनुदान भन्छन्, अब हरेक चिज सब्सिडी दिन्छ भनेर अनि म काठमाडौँको घर चाहिँ मैले ओडी राखेर सर 14% लोन लिएर मैले अहिले यहाँ कुखुरा सञ्चालन गरेको छु।
मेन पावर व्यवसायबाट कृषि, कृषिभित्र पनि यहाँ चाहिँ यो कुखुरा पालन व्यवसायमा किन आउनुभयो?
हजुर हजुर सर, अब यो वैदेशिक रोजगारमा युवाहरूलाई पठाउनुभन्दा भर्सक चाहिँ आफैले चाहिँ युवाहरूलाई यहीँ नेपालमै केही रोजगारी दिउँ भनेर गर्न सुरु गरेको। अहिले मैले 5000 छ सर। अब नेपाल सरकारबाट केही न केही मलाई साइड सपोर्ट भयो भने चाहिँ मैले 20,000 पाल्ने सोच राखिरहेको छु।
यो कुखुरा पालन व्यवसायमा तपाईँको लगानी चाहिँ कति छ?
अहिलेसम्म मैले सर पहिला सुनेको थिएँ मैले कि यो नेपाल सरकारलाई अब ढाँटेर जग्गालाई लिजमा लिएर कृषितिर लाग्छन् भन्ने सोचेको थिएँ। तर मैले के गरेँ भने चाहिँ त्यो नगरौँ, नेपाल सरकारलाई पनि एउटा उदाहरणीय भनेर मैले 11 कट्ठा जग्गा मैले लिएर अनि गरौँ भनेर अनि सुरु गरेको हुँ सर। लगभग लगभग मेरो मोटामोटी लगभग 1 करोड 75 लाख जति होला सर।
लगानी, लगानीको स्रोत कसरी जुटाउनु?
हजुर, स्रोत चाहिँ मैले उही काठमाडौँ पहिला घर चाहिँ धितो राखेर अहिले मैले यहाँ गरिरहेको छु सर।
यहाँ रोजगारी पनि दिनुभएको छ यहाँले।
मैले अहिले मेरो एउटा हाम्रो फ्यामिलीसम्म मैले अहिले लगभग 6-7जना छ, सबैलाई रोजगारी दिएको छु।
अहिले सरकारका तिनवटै संरचनाले समृद्धिको आधार भनेको कृषि र पर्यटन भनेर भनिरहेका छन् होइन? यी तिनवटै सरकारबाट तपाईँले केही सहयोग पाउनु भएको छ?
अहिलेसम्म केही छैन सर, आश्वासन चाहिँ मैले पाएको छु है। अब भर्खरै भयो, अहिले मेरो लगभग लगभग उत्पादन हुन लाग्यो भने 1 महिना सुरु भएको छ। अब पाउँछु कि भन्ने आशा राखेको छु सर। अब पाउँछु कि पाउन्न भन्ने थाहा छैन सर। त्यो चाहिँ स्टेडली मैले लागेको पनि छैन, त्यही छ सर।
अहिले कृषि ऋण भन्ने छ नि, सस्तो ब्याज दरमा यो सरकारले यो अर्को आकर्षण यो सरकारको होइन, यो कार्यक्रमको रूपमा अगाडि बढाएको छ।
हजुर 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 हजुर।
यहाँले ऋण पाउनु भएको छ कि छैन यो विषयमा?
छैन सर, छैन। म यही विषयमा मलाई अलिकति पैसाको समस्या भएर मैले कोहलपुर शाखाको राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएँ सर। त्यहाँ जाँदाखेरि म्यानेजर साहबसँग पहिला फाइल उहाँले चाहिँ दिनुहोस् भन्नुभयो, मैले फाइल दिएँ। दोस्रोचोटि मैले एकाउन्ट पनि खोलेँ। त्यहाँ खोल्दाखेरि उहाँले के भन्नुभयो भनेपछि तपाईँले अर्को ब्याङ्कबाट ओडी लिएको कारणले यो सब्सिडी पाउन्न भन्नुभयो। त्यहाँपछि म दोस्रोतिर कि म गएँ, उहाँले पाउन्न भनिसकेपछि अहिले मैले त्यहाँतिर लागेर अहिले फेरि अरू ब्याङ्कहरूसँग पनि धाइरहेको छु सर। बङ्गलादेश ब्याङ्कले 7% बनाएको थियो, अनि अहिले यो फेरि बङ्गलादेश ब्याङ्कले पनि अलि अन्कनाएर मानेर अहिले फेरि युनाइटेड ब्याङ्कसँग मैले 9%मा, त्यो पनि नेपाल गभर्मेन्टकै सब्सिडी भन्छन्, 9%को लागि चाहिँ कुरा गरिरहेको छु। पाउँछु कि पाउन्न भन्ने कुरा आधार छैन सर। त्यही हो।
यो कृषिभित्र पनि थुप्रै आयामहरू छन् होइन?
हजुर
कृषिभित्र तरकारी खेती छ होइन, अनि अब पशुपालनभित्र पनि त कुखुरा पालन भयो, गाई पालन छ होइन, भैँसी पालन छ, बाख्रा पालन छ, थुप्रै कुराहरू हुँदाहुँदै तपाईँ कुखुरा पालन व्यवसायतर्फ किन आकर्षित हुनुभयो?
हजुर हजुर सर, हजुर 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 हजुर। अलिकता के लाग्यो भने सर, अलिकति सजिलो हुन्छ कि भनेर हो, सजिलो हुन्छ कि भनेर। अब मलाई अन्डा टिप्नमा अलिकति सजिलो होइन, अब डक्टरहरू भइहाल्नुहुन्छ, त्यही भएर म त फर्स्ट हो कृषिमा, त कुखुरा पालेकै फर्स्ट हो मेरो, अहिलेसम्म मैले पालेको थिएन सर।
के मानेले सजिलो?
अनि जे होस् मलाई चाहिँ चिसो महिनामा हालेर अलिकता भौगोलिकले पनि समयले पनि साथ दिएको हुनाले, नत्र गर्मीमा हाले भए त मेरो कुखुराहरू मर्थ्यो होला। चिसोमा पालेको हुनाले अलिकता लगानी बढी भयो सर, तर चाहिँ मेरो चल्लाहरू त्यति मरेन।
अब यो एक महिना जति हुन थालिसक्यो तपाईँको कुखुराले अन्डा दिन थालेको, यो अन्डाको व्यापार चाहिँ कस्तो छ तपाईँको?
हजुर हजुर सर, मैले अब यहाँ हजुरलाई भन्दाखेरि मैले कोलपुरमा नेपालमा मैले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले मलाई सस्तोमा दिए भन्नुभयो। जबकि एउटा अन्डा बेचेपछि एउटा अन्डाले त दिनमा हजुरको लगभग 5 देखि 6 रुपियाँ त उसले दानै खान्छ। उहाँले मलाई भन्नुहुन्छ 7 रुपियाँ 8 रुपियाँ दिए भन्नुहुन्छ। मैले चाहिँ अब हुन्छ भने मैले दिएन सर। र मैले मेरो घर पहिला जुम्ला, मेरो जुम्ला म मेरो घर भएको हुनाले त्यहाँ हुर्किएको हुनाले मैले जुम्ला र कालीकोट अहिले पठाइरहेको छु अन्डा। लगभग लगभग अहिले 100-150 पेटी जति मेरो कालीकोटमा गयो। अब आजको डेटमा फेरि 105 पेटी जुम्ला जाँदैछ सर। अब यहाँभन्दा लगभग मलाई 3 रुपियाँ अलिकता बढी आउने भयो। जबकि एउटा चल्लाले 5 रुपियाँ खान्छ भनेपछि 3-4 रुपियाँ बढी आए पनि मलाई त्यही नै फाइदा हुन्छ भनेर अनि जुम्ला पठाइरहेको छु सर।
अहिले तपाईँको सरदर अन्डा बिक्रीको परिणाम हेर्दा मासिक जति कति कमाइ हुन्छ जस्तो लाग्छ?
मैले मासिक भन्नाले अब हजुरको चाहिँ सबै गरेर हिसाब गर्दाखेरि लगभग 9 रुपियाँ एउटा अन्डाको बिक्री भयो भने पनि महिनाको लगभग मलाई 11-12 लाख रुपियाँको अन्डा बिक्री हुन्छ। त्यसमा दाना घटायो भनेपछि तपाईँको बढी होइन, स्टाफहरूलाई घटाएर 50-60 हजार रुपियाँ अहिले स्टार्टिङ भएको हुनाले 50 देखि 1 लाख रुपियाँ मलाई बच्छ कि भन्ने आशा गरेको छु।
यो अरू केही आगामी योजनाहरू पनि छन् तपाईँको कृषिमा?
मेरो आगामी त्यही त मैले नेपाल गभर्मेन्टले, नेपाल सरकारले मलाई चाहिँ ल 2% अगर ब्याजमा मलाई दियो भनेपछि मैले सर लेयर्स कुखुरा मैले 15 देखि 20 हजार कुखुरा पाल्छु, प्लस म बयर जातको बाख्रातिर पनि सुरु गर्छु। म यो अहिले अर्को खोर बनाएर यहाँ घाँस लगाएर मैले बयर जातको बाख्रातिर जाउँला भनेर आशा छ। तर सर नेपाल ब्याङ्क र जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले मलाई चाहिँ अहिलेसम्म दिएको छैन होइन। अब त्यहाँ पनि कस्तो रहेछ भन्ने कुरा के लाग्यो भनेपछि आफ्नो मान्छे अनि अलिकता नजिकको चिनेको अलि राजनीति हिसाबले टच भएको मान्छेले पाउँदो रहेछ सर। सिधा गएर ल सर यसो गर्नु पऱ्यो भनेपछि हामीले पाउँदा रहेछन् सर, सिधा मान्छेको हुँदो रहेछ भन्ने कुरा त्यो आश मऱ्यो मलाई।
तपाईँ कृषि ऋणका लागि ब्याङ्कसम्म धाउनुभयो,
मैले लगभग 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 एक महिना धाएँ, मैले एक महिनासम्म धाएँ सर। अहिले मैले तेस्रो ब्याङ्क चाहिँ युनाइटेड फाइनेन्ससँग मैले धाइरहेको छु।
तपाईँ कहाँ वाणिज्य ब्याङ्कमा जानुभयो?
हजुर, कोलपुर शाखाको वाणिज्य ब्याङ्कमा।
अनि के भन्यो त्यहाँ?
उहाँले भन्नुहुन्छ तपाईँले चाहिँ अर्को ठाउँबाट ओडी लिएको हुनाले तपाईँले हामीले यो सब्सिडी दिन्न भन्नुभयो। त्यो त मैले विधानमा त लेखेको छैन कि सर, कि अब कृषि क्षेत्र लाग्ने भएपछि कि घरबाटै पैसा ल्याएर गर्नु पर्यो। हामी त अब निम्न स्तरको मान्छे, 1 करोड 2 करोड भन्ने कुरा हामीले राखेको हुँदैन सर। र हामीले चाहिँ कहीँ कहीँ आफ्नो घरको धितो राखेर या कुनै धितो राखेर हामीले काम गर्नुपर्ने हुन्छ। उहाँले के भन्नुभयो भने त तपाईँको काठमाडौँको घर, उहाँको भनाइअनुसारले मलाई काठमाडौँको घर बेचेर तपाईँ लाउनुहोस् अनि म अनुदान दिन्छु भन्नुभयो। अनि त्यहाँपछि उहाँसँग मेरो डिस्कस भएन, उहाँसँग मैले त्यति ल ठिक छ सर म गएँ भनेर अनि म आएँ।
नेपालबाट थुप्रै जनशक्तिहरू विदेश पलायन भइरहेका छन्, दिन प्रतिदिन त्यसको सङ्ख्या बढ्दैछ होइन? त्यसरी विदेश जाने जनशक्तिलाई यहाँ चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिलो कुरा नेपाल गभर्मेन्टले के बुझ्नु पर्यो भनेपछि युवा हामी बाहिर जाँदैछौँ नि, किन जाँदैछौँ भनेपछि राजनीति गर्ने मात्रै यो नेपालमा बस्नुपर्ने जरुरी छैन नि सर, मेहनत गर्ने मान्छे पनि बस्नु पर्यो नि। उदाहरणको लागि म वैदेशिक रोजगार पहिला पठाएको, मेरो हजुरको रोलेक्स ह्युमन रिसोर्सले केही नभए पनि लगभग 7-8 हजार मान्छे पठाएको थियो। तर नेपालमा पनि रहेछ नि, मेहनत गरेको छ, मेहनतको फल आएको छ। तर नेपाल गभर्मेन्टको त्यो मेहनत फल आएको चिजलाई पनि सही सदुपयोग गरेको छैन। अहिले हेर्नुभयो मेरो अहिले केही नभए 150-200 पेटी अन्डा छ। मैले अहिले बाहिर बेच्न जाँदै नि कोलपुरमा नेपालमा बिक्री हुँदैन, त्यहाँ चाहिँ हजुरको चाहिँ जुन चाहिँ अब कमिसन बनाउनु के भन्छ त्यसलाई, अब त्यो उहाँहरूले चाहिँ 1-2 रुपियाँ नखाएर उहाँले हामीसँग अन्डा लिनुहुन्न। किन भनेपछि उहाँ केही गर्नुहुन्छ उहाँले चाहिँ ओन्ली फर चिनेको भरमा गरेको र 2-3 रुपियाँ खान त हामीले दिँदैनौँ सर। मेन समस्या गभर्मेन्टको समस्या के छ भनेपछि युवालाई त मिठो कुरा गरेर मात्रै भएन नि त, व्यवहारिक पनि कुरा गर्नुपर्ने पऱ्यो नि त। जस्तै म काठमाडौँबाट एउटा होडी ल्याएर यहाँ नेपालगञ्जमा आएर चिसापानीमा यति गरेको छु भनेपछि खै त मलाई नेपाल गभर्मेन्टमा पाउने सुविधा खै त, न डक्टरको सुविधा छ, न त हजुरको चाहिँ दाना हजुरको बढ्दै गएको छ। अहिले बल्ल अहिले लगभग लगभग हप्ता 10 दिनमा दाना अलिकता घटेको छ, अलिकता आशा जागेको छ, कमसेकम 200 रुपियाँ भए पनि बच्यो भन्ने उसमा छु क्या। नेपाल गभर्मेन्टले पहिला त के गर्नु पऱ्यो भने कृषि क्षेत्रमा बढाउने भएपछि जसले कृषि डिक्लेयर गरेछ त्यसलाई दिनु पऱ्यो भन्न खोजेँ मैले।
जसले चाहिँ आफ्नो मान्छे कोही छ उसलाई चाहिँ कृषि क्षेत्रको क गरेको छैन, उसलाई चाहिँ अनुदानको पैसा आएको छ। जसले गरेको छ, जसले मेहनत गरेको छ। म बिहान लगभग 7 बजेबाट हजुरको 11 बजीसम्म अन्डा लगभग मैले 25-30 बाल्टिन अन्डा बेच्छु, अन्डा टिप्छु मैले। भनेपछि त्यो पैसा आउँछ भनेर टिपेको छु। तर त्यही अन्डा मैले मार्केटमा मैले चाहिँ माल के अरे मूल्य पाएन भने त मेरो त मन मर्छ नि त।
तपाईँ जस्ता थुप्रै व्यवसायीहरू छन् जो कृषिमा चाहिँ आकर्षित छन् हैन, उनीहरूलाई थप कृषिमा लाग्नका निमित्त, उनीहरूको व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका निमित्त सरकारले चाहिँ कस्तो किसिमको सहयोग गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा त नेपाल सरकारले के गर्नु पर्यो भने चाहिँ कृषि गर्ने हो कि होइन पहिलो कुरा, उसले उसको जग्गा किनेको छ कि छैन। भाडामा लिएको पनि नदिनुहोस् भन्छु म, किनभने चाहिँ भाडामा त भोलि उसले चाहिँ अनुदान खानको लागि गरेर हुनसक्छ नि त। जग्गा किनेको छ, 2 कट्ठा 3 कट्ठा किनेको छ भनेपछि उसलाई चाहिँ तपाईँहरूले चाहिँ डाक्टरको सुविधा, जस्तै दानामा, जस्तै हजुरहरूले भन्नुहुन्छ अनुदान भन्नुहुन्छ, अनुदान तपाईँले अनुदान किन दिनु पर्यो? अनुदान नदिनुहोस् बरु, तपाईँ सिधा दाना 50%मा लोमा झारिदिनुहोस् न, औषधि 50%मा झारिदिनुहोस् न, अन्डाको मार्केटिङ सही गरिदिनुहोस् न। नेपाल गभर्मेन्टले मलाई ल 9 रुपियाँ अन्डा तँसँग लिन्छु भनेपछि मै 9 रुपियाँ गभर्मेन्टलाई, नेपाल गभर्मेन्टलाई दिन्छु, मलाई कमसेकम 3-4 रुपियाँ त ढुक्क भएर त बच्यो नि त। मेरो भनाइ त्यो छ। युवालाई हामी वैदेशिक रोजगार नपठाउने भन्छौँ, किन? विकल्प के छ त ल भन्नुहोस्। एउटा एसएलसी पढेको मान्छेले अहिले पुलिसमा जागिरी खानको लागि तपाईँको लोकसेवा सिस्टममा लड्नुपर्छ भन्छ भने चाहिँ गर्ने के? जागिरी छैन, गर्ने के त? उसको पनि श्रीमती हुन्छ, बच्चा बच्चीलाई त ऊ पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, उसले कहाँबाट ल्याउँछ त? वैदेशिक रोजगार विकल्पै छैन। कि नेपाल गभर्मेन्टले अहिलेसम्म यो ठाउँमा यतिजना अहिले 200 जना 300 जना रोजगार दिए त खै त, त्यहाँ पनि दिएको त हुनु पऱ्यो नि त। निम्न स्तरले पाउँदैन, उयो आखिरी आफ्नो मान्छे उही कोही आफ्नै मान्छेलाई मात्रै पाएको छ। म चाहिँ स्थानीय सरकारलाई प्लस प्रदेश सरकार जस्तै हाम्रो केन्द्रीय सरकारलाई म के भन्छु भने चाहिँ उहाँहरूले अरू केही गर्नु पर्दैन। जसले 1 कट्ठा 2 कट्ठा 3 कट्ठा जग्गा लिएर कृषि पेसामा लाग्छ भनेपछि उहाँलाई चाहिँ तपाईँ बरु अनुदान क्यास नदिनुहोस्, उहाँलाई जस्तै दानामा 50% छुट गरिदिनुहोस्, चल्लामा 50% छुट गरिदिनुहोस्, जस्तै मिसिनरी चिजमा एसएसएसमा 50% छुट गरिदिनु भयो भने चाहिँ कि वैदेशिक रूपमा मान्छे जाँदै जाँदैन के, युवा जाँदैन के। यो 100% म हजुरलाई च्यालेन्ज गरेर भन्छु, जाँदै जाँदैन। जब उसले केही गर्न खोज्छ भने उसलाई साथै हुन्न भनेपछि ऊ नजाने कहाँ विकल्प के छ त उसको? वैदेशिक रोजगार नगएर विकल्पै छैन। अब चल्ला, अब मैले त अहिले लेयर्स पालेको छु, ब्रोइलर पाल्नेको हालत यस्तो छ कि एकै दिनमा 100-150 चल्ला मरिदिन्छ। अब त्यसको न बिमा छ न केही छ। हामी अन्डा र मासुमा त निर्भर भइसकेका छौँ भनेका छौँ, हो अन्डा मासुमा निर्भर भएका छौँ, त्यसलाई त सिस्टमले त गरिदिनु पऱ्यो नि त गभर्मेन्टले। मैले यो चल्ला हालेको लगभग अहिले 6 महिना भयो सर, 6 महिना भयो। 6 महिनामा बल्ल चल्लाले अहिले बल्ल अन्डा दिन सुरु गरेको 1 महिना भयो। अब अन्डा टिप्दैछु, अहिले पनि मेरो मिसेसले ल्याउँदै हुनुहुन्छ, अन्डा टिप्दैछु। चल्ला 6 महिनासम्म लगभग लगभग 25-30 लाख रुपियाँको दाना लाग्दो रहेछ। हेर्नुहोस्, नर्मल्ली 25 लाख रुपियाँ दाना लाग्दो रहेछ
500 चल्लालाई, ए 5000
चल्लालाई। त्यो 30 लाख रुपियाँ दाना हामीले आफै किनेर दिने हो सर। त्यही काठमाडौँको घर राखेर ओडीबाट पैसा दिइरहेछ है, ओडीबाट निकालेर दिइरहेछ। त्यहाँपछि मात्रै अहिले चाहिँ अन्डा दिन सुरु गरेको। अब यसलाई व्यवस्थित गर्नुपर्ने, गाडी चाहिन्छ सर, हरेक चिज चाहिन्छ। अब हुन त मैले गभर्मेन्टसँग नधाएर पनि हो कि मैले ठाउँमै नपुगेर पनि हो कि, मैले त किनभने चाहिँ अब राष्ट्र वाणिज्य ब्याङ्कले दिन्छ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर रेडियोमा पनि टिभीमा बजेको हुनाले गयौँ, उहाँहरूले चाहिँ दिनु भएन। त्यहाँपछि अहिले आफ्नै हिम्मतले अब त्यो साथीभाइहरूसँग मागेरै अहिलेसम्म सुरु गरेको छु।
अन्तिममा यहाँको के भन्नु छ?
म त्यही हो मैले भन्न खोजेको, मैले ओडी लगाएर काम गरिसकेपछि मैले पनि नेपाल सरकारबाट केही न केही सुविधाहरू त पाउनु पर्यो, मेरो भनाइ त्यही नै हो। र नेपाल सरकारले के गर्नु पर्यो भने किसान जो यथेष्ट किसान हो त्यसले चाहिँ हेरेर दिनु पर्यो भन्न खोजेँ। ब्याङ्कले पनि हेरेर, ब्याङ्कको भनेर कुरा सुनेर होइन, यथार्थै उसले गरेको छ कि छैन, किसानले गरेको छ भने उसलाई किन उसको मान्छे किन पछाडिबाट लगाएर चाहियो? हेर्छ, हेरेर उसको जग्गा छ, उसले गर्न खोज्छ, उसले आफ्नो उ गर्न सक्छ भने चाहिँ उसलाई दिनुहोस्। मेरो भनाइ त्यति मात्रै। ब्याङ्कले मात्रै क्लियर गर्छ भन्ने कुरा डिक्लेयर छैन। नेपाल गभर्मेन्टले त दिएको छ, तर ब्याङ्कले दिएको छैन। त्यहाँ
ब्याङ्कले किसानहरूलाई दुःख दिइरहेछ,
दुःख दिइरहेछ नि। मेन जो किसान हो त्यसलाई त दिनु पर्यो, नहेरेर चाहिँ आफ्नो मान्छेको भरमा यता अरू कसैको सोर्समा दिएर मात्रै भएन नि त। जो किसान हो त्यसले चाहियो। किसान जो हो त्यसलाई यथार्थ हेरेर दिनु पर्यो। अहिले गभर्मेन्ट त हेर्छ भन्ने कुरा आशा छ मलाई, किन पहिलाको गभर्मेन्टले त्यो अर्काको गोठ देखाएर पनि अनुदान खायो भन्थे, त अहिलेको गभर्मेन्ट त डिक्लेयर छ नि, 2/3 बहुमतको गभर्मेन्ट छ, उसले त हेर्नु पर्यो नि मेन किसान हो कि होइन। मेरो त्यो भनाइ हो, अनुगमन गर्नु पर्यो, ब्याङ्कले मात्रै गरेर भएन, नेपाल गभर्मेन्टले हेर्नुपर्ने यसले अनुदान पाउने छ कि छैन भन्ने कुरा हेरेर उसले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले दिनु पर्यो, अरू ब्याङ्कले पनि दिनु पर्यो।
फिल्डमा गएर अनुगमन गर्नु। अहिले स्थानीय सरकारका प्रतिनिधिहरू गाउँ गाउँमा छन् होइन, सहज पनि छ होला नि।
छन्, छ, एकदम सहज छ, हेर्नु पर्यो। त्यति हो मेरो भनाइ। हेर्नुहोस्, मेरो आँखाबाट आँसु किन आयो भने चाहिँ ब्याङ्कले गर्दाखेरि। अब जस्तै अब अहिले किसानहरूले पनि गल्ती गरे, पहिला मैले गल्ती गरेको पनि देखेँ, किसानहरूले एक दुईवटा भैँसी पालेर 400-500 कुखुरा पालेर पनि लोन लिइरहेछन्, कृषि लोन लिइरहेछन्, 2.5 को लोन लिइरहेछन् सर। मेरो अगाडि एउटा फाइल स्वीकृति भयो, 1 करोड रुपियाँ लिनुभयो उहाँले, अब लिइरहेछन् होइन। तर किसानको पनि गल्ती छ होइन। अब किसानको गल्ती भएको हुनाले किसानलाई माफी गर्नु त भएन। जुन यथार्थ कृषक छ त्यसलाई हेरेर त्यो सुविधा दिनु पर्यो, मेरो भनाइ त्यति मात्रै। अगर मैले पनि फटागिरी गरेको छु भने हेर्नुहोस्, मैले पाउन्न भनेपछि यो यो कारणले पाउन्न भन्नुहोस्, म नलिन तयार छु, मेरो भनाइ त्यो।
जस्तो किसानहरूले कृषि ऋण लिएर काम नगरेको अवस्था भयो भने कृषकहरूलाई कारवाही गरे पनि हुन्छ होइन।
कारबाही गर्नु पर्यो,
अनि जो बैङ्कले यथार्थ किसान हो त्यसलाई चाहिँ दुःख दिइरहने, बैङ्कमा धाउन लगाउने, अनि त्यस्ता बैङ्कहरूलाई सरकारले के गरे हुन्थ्यो भन्ने लाग्छ?
कारबाही गर्नु पर्यो, त्यसमा त कारबाही गर्नै पर्छ। हेर्नुहोस्, कारबाही नगरेर भएन, कारबाही गर्नु पर्यो। र पहिलाको दाँजोमा र अहिलेको दाँजोमा किसानले पनि फटागिरी गरेका छैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ पहिला एक टाइम थियो, त्यो बेला गऱ्यो होला, तर अहिले चाहिँ गभर्मेन्टबाट पनि टाइट भएर आएको छ, ब्याङ्कहरूले पनि टाइट गरेको छ, अलि भएन त्यसमा पनि अझ अझ टाइट गर्नु पऱ्यो भने जो मेन किसान हो त्यसलाई त पाउनु पऱ्यो नि त। अब यो गाउँ हाम्रो योमा टमाटर र धानको उब्जनी हुने ठाउँ हो। म तपाईँलाई लगभग गए वर्षको कुरा गर्छु, टमाटर 1 रुपियाँ किलो, त्यो पनि बिक्री भएन सर। 1 रुपियाँ किलो टमाटर पनि बिक्री भएन भने मेरो त कुरै छोडिदिउँ। अनि मैले भने तपाईँहरू यो किन गर्नुहुन्छ, नगर्नुहोस् कि भने 1 रुपियाँ किलो टमाटर नबिक्रियो नि हामीले, मैले मेरै हातबाट मैले गाईलाई खुवाएँ, मेरै दाईको उसमा खुवाएँ। र अर्को कुरा मैले एउटा कुरा हजुरलाई एउटा यो कोठाउन खोजेँ, यो जुन कुखुरा र अन्डामा यो हाम्रो खुला सिमाना भएको हुनाले इन्डियाबाट आउँछ। हेर्नुहोस्, यो ब्रोइलर पनि इन्डियाबाट आउँदो रहेछ, मैले सुनेको कुरा है सर। त्यो ब्रोइलर इन्डियाबाट आयो भने त यहाँको किसान एक त पहिल्यै मरेको छ, झनै मर्छ। हेर्नुहोस्, झनै मर्छ। धन्न अन्डा आउन दिएको छैन र धन्न हाम्रो अन्डा अलिकता व्यवस्थित भइरहेछ।
यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
प्रदेश सरकार कृषिको क्षेत्रमा विविध कार्यक्रमका साथ अगाडि बढेको भए तापनि निजी क्षेत्रको साथ र सहयोगको पनि अपरिहार्यता देखिन्छ। प्रदेश सरकारले अन्डा र माछा मासुमा आत्मनिर्भर हुने लक्ष्य समेत लिएको छ। माछा मासु र अन्डामा आत्मनिर्भर हुन व्यावसायिक कृषि प्रणाली अपनाउनुको विकल्प छैन। दर्शकवृन्द, प्रदेश डायरी अन्तर्गत सञ्चालित समृद्ध प्रदेशमा आज हामीले कुखुरा पालक व्यवसायको आत्मकथा र उहाँको व्यावसायिक कथाको विषयवस्तु लिएर यहाँहरूमाझ हामी प्रस्तुत भयौँ। पुनः अर्को साता प्रदेश सरकारले सञ्चालन गरेका अन्य गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।